नमस्कार, सदा झैँ आज पनि ज्योतिषीय प्रसङ्ग लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज मैले तपाईहरूलाई कालसर्प योगको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरूको कुण्डलीमा यदि कालसर्प योग छ भने तपाईहरूले यसलाई हेरेर पत्ता लगाउन सक्नुहुनेछ। कालसर्प योग हुनको लागि यदि राहु र केतुको बीचमा मध्यमा अन्य सबै ग्रहहरू समेटिन पुग्दछन् भने त्यस्तो अवस्थामा कालसर्प योग हुन पुग्दछ। राहुबाट आठौं स्थानमा शनि रहेको छ भने त्यस अवस्थामा पनि कालसर्प योग हुन्छ र चन्द्रमाबाट आठौं स्थानमा राहु वा केतु छन् भने पनि त्यहाँ कालसर्प योग देखिन्छ। यहाँ तपाईहरूलाई एउटा उदाहरण दिन गइरहेको छु। यहाँ केतु र राहु छ र मध्यमा सबै ग्रहहरू समेटिन पुगेका छन्। यस्तो अवस्थामा कालसर्प योग हुन्छ र अन्य स्थानमा राहु केतु भए पनि एक साइडमा मात्र अन्य ग्रहहरू समेटिन पुग्यो भने त्यहाँ कालसर्प योगको अवस्था देखा पर्दछ। यहाँ तपाईँ।